दक्षिण कोरियाको राष्ट्रपति युन सुकले सन् 2024 डिसेम्बर 3 तारिक मंगलबार राति उत्तर कोरियाको कम्युनिस्टबाट देशलाई जोगाउन र राज्य विरोधी तत्त्वहरूलाई निर्मूल पार्न भन्दै 44 वर्षपछि पहिलो पटक मार्शल ल लगाइएको घोषणा गरे। यस लगत्तै संसद भवन लगायत सबै स्थानहरूलाई सैनिकहरूले आफ्नो नियन्त्रणमा लिए। यसपछि पुरै राष्ट्र अस्थिरतातर्फ धकेलिन गयो। मार्शल ल अर्थात् सैनिक कानून लगाइएको 6 घण्टापछि राष्ट्रपतिले सो कानून फिर्ता लिए। यसपछि नै देशभरि छाएको अन्यलता एकाएक अन्त्य हुन गयो। तर विपक्षी पार्टीले संसदमा राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गरे। वास्तवमा दक्षिण कोरियाका राष्ट्रपतिले किन मार्शल ल लगाए? 6 घण्टापछि मार्शल ल किन फिर्ता लियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1960मा जन्मेका युन सुक युल सन् 2022मा दक्षिण कोरियाको 13औं राष्ट्रपतिको रूपमा निर्वाचित भए। विपक्षीहरूका अनुसार राष्ट्रपति युन सुक प्रजातान्त्रिक व्यवस्थालाई पन्छ्याउँदै अधिनायकवादलाई स्थापित गर्न कम्मर कसेर लागि परे। उनीहरूले राष्ट्रपतिलाई कट्टर परम्परावादी नेता रहेको बताए। विदेशीलाई हटाउनुपर्छ वा स्वदेशी भन्दा कम तलब दिनुपर्छ भन्ने पक्षलाई उनले अगाल्दै आए। बिस्तारै राष्ट्रपतिको लोकप्रियतामा पनि कमी आउँदै गयो। उनलाई विपक्षी लगायत अन्य दलका सदस्यहरूले पनि विश्वास गर्न छोडे। सन् 2024 अप्रिल 10 तारिकको दिन संसदको लागि आम निर्वाचन भयो। राष्ट्रिय सभाको 300 सीटको लागि भएको सो निर्वाचनमा राष्ट्रपतिको पार्टी पिपल पावर पार्टीले बहुमत ल्याउन सकेन। डेमोक्रेटिक पार्टीले फराकिलो जित हासिल गरेपछि राष्ट्रपति शक्तिहीन बन्न पुगे। परिस्थिति प्रतिकूल बन्दै गएपछि राष्ट्रपतिले आफ्नो कार्यक्रमहरूलाई पारित गर्न सफल भएनन्। यही बीचमा उनीमाथि कैयन भ्रष्टाचारका आरोपहरू लागे। उनकी पत्नी तथा प्रथम महिलालाई महँगो ब्रान्डको झोला उपहार लिएको र धितोपत्र चलखेल गरेको आरोप पनि लाग्यो। राष्ट्रपतिकी पत्नी किम क्युन हीले कोरियन अमेरिकन पादरीबाट $2200 अर्थात् झन्डै 3 लाख पर्ने महँगो ब्याग लिइन्। गुप्त तरिकाले सो दृश्यलाई भिडियोमा उतारियो। त्यसपछि नै डियोर ब्याग काण्डको नाममा दक्षिण कोरियाभरि चर्चा चल्यो। यसबाट आम जनता निकै रुष्ट बने। दक्षिण कोरियाको कानून अनुसार कुनै पनि सरकारी कर्मचारी तथा उनका श्रीमान वा श्रीमतीले $750 अर्थात् 1 लाख भन्दा बढी मूल्यको उपहार लिन प्रतिबन्ध गरिएको छ। सोही विषयलाई लिएर राष्ट्रपति युन सुकले राष्ट्रिय टेलिभिजन मार्फत क्षमा याचना माग्दै प्रथम महिलाको काम कारबाहीको निगरानी गर्न एक विशेष कार्यालय पनि बनाउने घोषणा गरे। तर त्यसबारे विस्तृत अनुसन्धान गरिनुपर्ने मागलाई भने अस्वीकार गरे। यसपछि नै राष्ट्रपति र संसद बीचको विवाद बिस्तारै चुलिँदै गयो। राष्ट्रपतिको कतिपय कार्यहरूलाई आफ्नै पार्टीका सदस्यहरूले पनि विरोध गर्न थालेपछि उनी झन संकटमा पर्दै गए। राष्ट्रपतिले प्रस्तुत गरेका धेरै योजनाहरू संसदबाट पारित हुन सकेनन्। नयाँ बजेटको विवादले संसद तातिँदै गयो। विपक्षीहरूले सरकारी बजेट सम्बन्धी केही प्रमुख विधेयकहरू कटौती गर्न प्रस्ताव गरे। त्यही बीचमा उनीहरूले प्रथम महिलामाथि अनुसन्धान गर्न नसकेको आरोपमा सरकारका मन्त्रीहरू र अधिकारीहरूको विरुद्ध महाअभियोगको प्रक्रिया अघि बढाउने योजना बनाए। यो भन्दा एक कदम अघि बढेर शक्तिको दुरुपयोग गरेको आरोपमा राष्ट्रपति युनलाई नै महाअभियोग लगाउन माग गरे। यसले राष्ट्रपतिलाई निकै संकटमा पार्दै लग्यो। यस्तै विवाद चलिरहेको बेला अर्थात् सन् 2024 डिसेम्बर 3 तारिक मंगलबार स्थानीय समय अनुसार रातको 10:30 बजेतिर राष्ट्रपति युन सुक युलले टेलिभिजन मार्फत उत्तर कोरियाको कम्युनिस्ट शासन दक्षिण कोरियाको लागि खतरा बन्दै गएको र सो शक्तिबाट देशलाई बचाउनु पर्ने भन्दै अप्रत्याशित रूपमा मार्शल ल लगाइएको घोषणा गरे। सो दौरानमा उनले उत्तर कोरियाबाट आफ्नो देश खतरामा रहेको र देशभित्रका कम्युनिस्ट समर्थक तथा राज्य विरोधी शक्तिलाई परास्त गर्न सो कदम चालिएको बताए। यसका साथै उनले महाअभियोगले देशलाई कमजोर बनाउने र दक्षिण कोरियाको संसद अपराधीहरूको अड्डा रहेको उल्लेख गरे। यी अपराधीहरूले देशको प्रशासनलाई अपाङ्ग बनाउँदै लगेको र लोकतन्त्रलाई हटाउन चाहिरहेको भनी विपक्षी पार्टीका सांसदहरूलाई आरोप लगाए। यही कारण स्वतन्त्र कोरियाको पुनर्निर्माण र संरक्षण गर्न आपतकालको घोषणा एक मात्र विकल्प रहेको बताए। राष्ट्रपतिको सो मार्शल ल 44 वर्षपछि अर्थात् सन् 1980 पछि पहिलो पटक लगाइएको थियो। दक्षिण कोरियाको कानून अनुसार मार्शल ल संकटको बेला गरिने एक कठोर न्यायिक व्यवस्था हो। त्यस्तो बेला नागरिकको सामान्य अधिकार निलम्बन हुनुको साथै सैन्य बलहरूलाई शासन र नियन्त्रण गर्ने अधिकार दिइन्छ। मार्शल ल उल्लंघन गर्ने जो सुकैलाई सेनाले बिना पुर्जी पक्राउ गर्न सक्छ। यसका साथै संचार माध्यम र प्रकाशनहरू पनि सेनाको नियन्त्रणमा रहने गर्छ। संसदीय गतिविधिमा पूर्णतया रोक लगाइन्छ। अचानक यस्तो कठोर मार्शल ल राष्ट्रपतिद्वारा लगाइएपछि प्रहरी र सेनाले तुरुन्तै संसद भवन र सहरको मुख्य राजमार्गहरू आफ्नो नियन्त्रणमा लिए। सडकहरूमा सेनाका ट्याङ्क र बख्तरबन्द गाडीहरू देखिन थाले। सैनिकहरूको चहल पहलले पुरै राष्ट्रमा अन्यलता छाउन गयो। आम जनता असमञ्जसमा परे। यस लगत्तै विपक्षी दलका नेता ली जेम्युङले राष्ट्रपतिको घोषणाको विरुद्ध मतदान गर्न सांसदहरूलाई संसदमा भेला हुन आह्वान गरे। संसद भवनको द्वारहरू बन्द भए तापनि सांसदहरू बाटो बन्द गर्न राखिएको अवरोधहरू नाग्दै भवनभित्र प्रवेश गरे। संसद भवनको पर्खालमाथि उभिएर नेता ली जेम्युङले आम जनतालाई पनि यस विरुद्ध आवाज उठाउन आह्वान गरे। सेनाले सहरहरूको धेरै नाकाहरूमा आवत जावत गर्न प्रतिबन्ध लगायो। यसका साथै सेनाले एक आदेश जारी गर्दै संसदको गतिविधि र राजनीतिक समूहबाट हुने प्रदर्शनमा रोक लगायो। प्रशिक्षार्थी चिकित्सक र कर्मचारीहरूलाई 48 घण्टाभित्र काममा फर्किन आदेश जारी गर्यो। हतार हतारमा सेनाले संसद भवन घेराउ गर्न सुरु गर्यो। ठूलो संख्यामा हेलमेट लगाएका सैनिक प्रहरीहरू विभिन्न नाकाहरूमा देखिन थाल्यो। सैनिकहरू हेलिकप्टरबाट संसद भवनको छतमा ओर्ले। यसपछि नै विभिन्न स्थानहरूमा धरपकड सुरु भयो। यसै बीचमा मानिसहरू सडकमा भेला हुन थाले। उनीहरूले मार्शल ल चाहिँदैन, तानाशाही हटाऊ भन्ने नारा लगाउन थाले। संसद भवन घेर्न सयौं मानिसहरू जम्मा भए। यसले स्थितिलाई झन जटिल बनाउँदै लग्यो। रातको 1 बजेतिर संसद भवनभित्र प्रवेश गर्न सफल भएका सांसदहरूले आपतकालीन मतदान गरी सो घोषणालाई निष्क्रिय बनाउन तयार भए। विपक्षी नेता ली जेम्युङले आफ्ना सबै सांसदहरूलाई संसद भवनभित्रै बस्न र बाँकी रहेकालाई भवनभित्र आउन आह्वान गरे। उनले आफ्ना सांसदहरूलाई संसद भवनभित्र पस्नबाट सैनिकहरूलाई रोक्न निर्देशन दिए। उनको आह्वानसँगै राष्ट्रपतिको पार्टीका केही सदस्यहरू पनि सैनिकहरूलाई छल्दै संसद भवनभित्र प्रवेश गरे। यसपछि नै नेता ली जेम्युङले राष्ट्रपतिको घोषणालाई असंवैधानिक भन्दै यसलाई खारेज गर्नुपर्ने माग गरे। पिपल्स पावर पार्टीका नेता हान दोङ हुनले पनि उक्त घोषणा एक गलत कदम भएको बताए। त्यसपछि नै उपस्थित सांसदहरूले मतदान सुरु गरे। भेला भएका 190 जना सांसदहरूले मार्शल लको विरुद्ध मतदान दिए। राष्ट्रपतिको समर्थनमा एकजनाको पनि मत परेन। राष्ट्रपतिको पार्टीका सदस्यहरूले पनि मार्शल ल विरुद्ध मतदान गरे। सो मतदानले राष्ट्रपतिको घोषणालाई अमान्य ठहर गरिदियो। त्यसपछि नै राष्ट्रपतिलाई मार्शल ल फिर्ता गर्न माग गरियो। दक्षिण कोरियाको विद्यमान कानून अनुसार पनि संसदको बहुमतले मार्शल ल फिर्ताको पक्षमा मतदान गरेको अवस्थामा त्यस्तो आदेश फिर्ता हुने गर्छ।
300 सदस्य संख्या रहेको संसदमा बहुमतको लागि 160 मत नै पर्याप्त हुने भए तापनि राष्ट्रपतिको मार्शल ल विरुद्ध 190 मत प्राप्त भएको थियो। विपक्षी पार्टीको नेता ले जेम्युङले सो मतदानको निर्णय सुनाउँदै सेनालाई पछि हट्न आह्वान गरे, तर सेनाले राष्ट्रपतिको आदेश बिना पछि नहट्ने बताए। यसपछि स्थितिले अर्कै मोड लिँदै गयो। अन्ततः संसदभित्र र बाहिर राष्ट्रपति विरुद्धको आवाज उग्र हुँदै गएपछि मतदान मार्फत मन्त्री परिषदले मार्शल ल प्रवर्तन अन्त्य गर्ने प्रस्तावलाई अनुमोदन गर्यो। त्यसपछि नै मार्शल ल घोषणा भएको 6 घण्टापछि अर्थात् बुधबार बिहान 4 बजेर 30 मिनट जाँदा राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरे। मार्शल ल फिर्ता लिएसँगै सबै प्रदर्शनकारीहरूले सडकमा नै उत्सव मनाउन थाले। यसरी दक्षिण कोरिया 6 घण्टासम्म एक नाटकीय मोडबाट गुज्रन बाध्य भयो। विपक्षी दलहरूको अडान र जनताको प्रतिबद्धताको कारण राष्ट्रपतिको कदमलाई अन्तत अन्त्य गरिदियो। मार्शल लको अन्त्यसँगै दक्षिण कोरियाको राजनीति पूर्णतया अर्को दिशातर्फ मोडिन गयो। बुद्धिजीवी तथा राजनीतिज्ञहरूले यसपछिका दिनहरू दक्षिण कोरियाको लागि अझ अस्थिर र कठिन हुने र राष्ट्रपति युन सुकको भविष्य अन्यलतातर्फ धकेलिने विचार व्यक्त गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।